नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। यो महिना असार महिनामा चाहिँ पानी पर्ने दिन, असार 15 गते दही चिउरा खाने दिन, असार महिना पहिला पहिला चाहिँ एसएलसीको रिजल्ट हुने दिन, अहिले एसईईको रिजल्ट हुने दिन। एसएलसी भनेको चाहिँ त्यो बेलामा स्कुल लिभिङ सर्टिफिकेट भन्थ्यो त्यो इक्जाम, र अहिले एसईई भन्छ, सेकेन्डरी एजुकेसन एक्जामिनेसन, एसईई। पहिला प्राथमिक स्कुल, निम्न माध्यमिक स्कुल, माध्यमिक स्कुल भन्ने थियो। जहाँसम्म लाग्छ प्राथमिक भनेर 5 कक्षासम्म, त्यसपछि 5 देखि 7 निम्न माध्यमिक, 10 माध्यमिक र माध्यमिक स्कुल सकिनेलाई स्कुल लिभिङ सर्टिफिकेटको इक्जाम हुन्थ्यो, जुन चाहिँ 2 वर्षको कोर्सबाट चाहिँ इक्जाम सोध्ने गर्थ्यो, जुन 9 क्लास अथवा 9 कक्षाबाट 60% अथवा 60% र 10 कक्षाबाट 40% गरेर 100% क्वेसन आउँथ्यो। 2 वर्षको अध्ययन गरेर इक्जाम दिनुपर्ने हुन्थ्यो एसएलसीमा। अहिले चाहिँ 10 कक्षाको मात्र आउँछ भन्ने सुनेको छु एसईईमा, अर्थात् सेकेन्डरी एजुकेसन एक्जामिनेसनमा। र पहिला स्कुल लिभिङ सर्टिफिकेट भन्नुको अर्थ त्यो पास गरिसकेपछि सिधै कलेज जान पाउँथ्यो, कलेज क्याम्पस युनिभर्सिटीको यात्रा सुरु हुन्थ्यो। अहिले चाहिँ एसईई दिइसकेपछि +2 भन्ने हुन्छ, हायर सेकेन्ड्री भन्ने हुन्छ, फेरि सेकेन्ड्रीबाट फेरि हायर सेकेन्ड्री बनाएको छ 12 क्लाससम्मलाई, अनि त्यसपछि बल्ल कलेज क्याम्पस युनिभर्सिटी जाने यात्रा सुरु हुन्छ। यसरी छुट्याएको छ। र अहिले एसईईको रिजल्ट हुने बेला र एसईईको रिजल्ट पनि भयो। दही चिउरा पनि खानुभयो होला, हिलो खेल्नुभयो होला, पानी नपरेर गाह्रो भइरहेको थियो, पानी पनि परेको छ। एसईईको रिजल्ट यो पहिला पहिला पर्सेन्टेजमा आउँथ्यो भने अहिले चाहिँ ग्रेडिङ सिस्टम छ, A++ जिपिए भन्ने हुँदो रहेछ, 3.4, 3.8, 1.2 भने जस्तै पोइन्ट पोइन्टमा त्यसरी। र पछिल्लो समय सामाजिक सञ्जालमा आफ्ना नातेदार, छोरा, बाउ, आमा, मामा, माइजू, यता आफन्ती, काका काकी सबैले भतिजा भतिजी, छोराछोरी, भान्जा भान्जी एसईईमा यति ग्रेड ल्यायो, यति ग्रेड ल्यायो भनेर सामाजिक सञ्जालमा राख्ने गरिन्छ, गरिएको पनि थियो र गरिन्छ, गरिएको छ। राम्रो अङ्क ल्यायो र राम्रो अङ्क ल्याएन। शिक्षा र सिकाइको यात्रा यतिमा मात्र सीमित रहन सक्दैन, त्यसको यात्रा अझ बढिरहेको छ, क्रमिक रूपमा जीवनभर चलि नै राख्छ। त्यही भएर यो सामाजिक सञ्जालमा कसैले राम्रो मार्क्स ल्याएर राख्नु र कसैको नराम्रो मार्क्स आयो भने पिर नगर्नु होला। एसईईमा नराम्रो आउने पछि राम्रो ल्याउन पनि सक्छ, एसईईमा राम्रो आउनेको पछि नराम्रो पनि हुनसक्छ। पढाइलाई निरन्तरता कसरी दिइरहेको छ त्यसमा भर पर्छ मैले भन्न खोजेको। त्यही भएर एसईईको रिजल्ट अहिले भएको छ, पिर नगर्नुहोस्। राम्रो अङ्क ल्याउनेले पनि खुसीलाई यतिमा मात्र सीमित नराख्नुहोस्, अझ मेहनत गरेर यसलाई निरन्तरता दिनुहोस्। कम अङ्क ल्याउनेले पनि नआत्तिनु होला, मेहनत गर्दै गर्नुहोस्, सफल हुने बाटो अझ पनि छ। अब पढाइको कुरा गरौँ। राम्रो अङ्क ल्याउने विद्यार्थी जति साइन्स पढ्ने, डाक्टर, इन्जिनियर बन्ने यस्तो कुरा गर्नुहुन्छ पक्कै पनि। कम अङ्क ल्याउनेले सामान्य विषय पढ्ने भन्ने हुन्छ। पढाइलाई सामान्य र विशेष नबनाउनु होला। तपाईँलाई कुन विषयमा इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट भएको विषयमा फोकस गरेर चाहिँ पढ्ने गर्नुहोला, पढाइलाई अगाडि बढाउने गर्नुहोला। कसैको दबाबमा आफ्नो इच्छा विपरीत पढाइ गऱ्यो भने पछि बिचैमा टुङ्गिन सक्छ, किनभने इच्छा नभएपछि पढाइमा लगाव हुँदैन। र साइन्स पढ्नु मात्र राम्रो विषय होइन, अरू विषय पनि राम्रो नै हुन्छ, अरू पेसा पनि राम्रो नै हुन्छ। हरेक पेसाको लागि सम्मान गर्नुपर्छ हामीले, हरेक पेसाबाट चाहिँ जीविकोपार्जन गर्न सजिलो नै हुन्छ। र सरकारलाई पनि एउटा सुझाव यहाँनिर दिन मन लाग्ने हुँदो रहेछ कि राम्रो अङ्क ल्याउनेलाई मात्र साइन्स पढाउने गर्छ। विशेष कारण कुनै कारणले गर्दा एसईईमा राम्रो अङ्क नल्याए पनि पछि राम्रो अङ्क ल्याउन सक्ने हुनसक्छ। तर नेपालको शिक्षा नीतिमा के छ भने राम्रो अङ्क ल्याउने चाहिँ विज्ञान विषय पढ्ने, साइन्स पढ्ने, साइन्स एन्ड टेक्नोलोजीतिर, अनि मध्यम खालको चाहिँ म्यानेजमेन्टतिर यस्तोमा जाने, कमसल खालको चाहिँ ह्युम्यानिटिज जाने भन्ने जुन सोच राखेको छ त्यो गलत हो। समयकाल परिस्थितिले उसको अङ्क राम्रो आएन एसईईमा भने पछि ल्याउन पनि सक्छ, उसले पछि मौका पाउन पनि सक्छ। त्यही भएर कुनै पनि विद्यार्थीलाई कुनै पनि विषय पढ्नलाई रोकटोक गर्न चाहिँ हुँदैन भन्ने मेरो मनसाय हो। यदि रोकटोक गऱ्यो भने उसको उच्च शिक्षा पढ्ने इच्छाबाट चाहिँ वञ्चित हुन सक्छ।
कसैलाई आर्थिक कारणले गर्दा पनि उच्च शिक्षा अहिले पढ्न सक्ने अवस्था हुँदैन, पछि आर्थिक रूपमा सम्पन्न भएपछि पढ्न सक्ने अवस्था हुन्छ। यसको बारेमा पनि म बिस्तारै बताउँदै जाउँला। त्यही भएर सरकारले यो विषयलाई पनि अलिकति लचिलो तरिकाले हेर्नुपर्छ र तपाईँहरू जस्तो सुकै अङ्क ल्याउनुहोस् एसइईमा, पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्, पछि पनि प्रगति गर्ने ठाउँ प्रशस्त हुन्छ। एसएलसीमा थर्ड डिभिजन ल्याउने एसएलसी र एसइईमा कम जिपिए ग्रेड ल्याउनेले पनि पछि प्रगति गरेको हुन्छ। त्यही भएर नआत्तिनुहोस् अनि चित्त नदुखाउनु होला, निरन्तर यात्रा अगाडि बढाउनुहोस् शिक्षाको, तपाईँ अवश्य सफल हुनुहुनेछ। र मैले देखेको छु कति मान्छे एसएलसी फेल हुनको लागि पनि पढ्थ्यो, फेल हुनको लागि किन होला, मान्छे चाहिँ फर्स्ट डिभिजन ल्याउँछु, जिपिए अहिलेको एसईको जस्तो जिपिएमा यति यति ल्याएर सामाजिक सञ्जालमा फोटो राखेर आफन्तले राखेको हेर्न चाहन्छु भन्ने पनि हुन्छ। तर कोही मान्छे एसएलसी फेल हुन चाहने पनि मैले देखेको छु। त्यसको बारेमा पनि म मनका कुरामा अर्को एपिसोडमा भन्दै जाउँला। आजको मनका कुराबाट यति भने तपाईँ नआत्तिनुहोस्, जस्तो सुकै अङ्क ल्याए पनि पढाइको यात्रालाई निरन्तर राख्नुहोस्, प्रगति अवश्य हुनेछ। र शिक्षाको बारेमा पनि अरू थप कुरा गर्दै जाउँला। जस्तै डाक्टर इन्जिनियर पढ्ने भन्छ, डाक्टर भन्दा चाहिँ के को डाक्टर बन्ने त्यो हुनु पऱ्यो, इन्जिनियर भन्दा के को इन्जिनियर, मानव कम्प्युटर इन्जिनियर मात्र भनेर भएन, कम्प्युटर इन्जिनियरिङभित्र पनि विभिन्न इन्जिनियरिङ हुँदो रहेछ। त्यसका बारेमा पनि बिस्तारै कुरा गर्दै जाउँला। आजको मनका कुराबाट बिदा दिनुहोस्। अर्को एपिसोडमा चाहिँ कोही मान्छे एसएलसी फेल हुनको लागि पनि पढ्थ्यो मैले भने त्यो कथा मैले भेटेको छु, त्यसको बारेमा कुरा राख्नेछु। आजको मनका कुराबाट बिदा दिनुहोस्। नमस्कार।